नमस्कार, आजको यस क्लासमा हामी सी र फोर्ट्रानमा युज हुने डिफ्रेन्ट लुप्सहरूको बारेमा स्टडी गर्नेछौँ। आज हामी कम्प्लिटली लिनक्स बेस्ड अपरेटिङ सिस्टममा काम गर्नेछौँ। र सबैभन्दा सुरुमा म केही लुप्सहरू, कुन कुन लुप्सहरू युज हुन्छ र तिनीहरू बिचमा कस्तो खालको डिफ्रेन्स छ भन्ने कुरालाई डिस्कस गर्छु। त्यसपछि ती लुपहरू युज गरेर हामी मल्टिप्लिकेसन टेबल क्रिएट गर्नेछौँ। कुनै नम्बरको मल्टिप्लिकेसन टेबल कसरी क्रिएट गर्ने भन्ने कुरालाई डिस्कस गर्नेछौँ। सबैभन्दा सुरुमा मैले यहाँ मेरो डेस्कटप देख्दै हुनुहुन्छ। यो डेस्कटपमा मैले अस्ति कम्प्युटेसनल फिजिक्स नाम गरेको फोल्डर बनाएको थिएँ। मैले त्यो फोल्डर खोलेँ र यो फोल्डर खोलिसकेपछि यो फोल्डरमा सी एन्ड एफ प्रोग्राम्स भन्ने यहाँ अर्को फोल्डर छ। यो फोल्डरमा मैले यहाँनिर लुप्सको केही प्रोग्रामहरू पनि बनाएको छ। अहिले हामी त्यसलाई मोडिफाई गर्छौँ। अनि त्यसपछि यहाँ डिफ्रेन्ट लुप्सहरू बिचको डिफ्रेन्सेस हेरौँ पहिला सुरुमा। ओके, जेनेरली हाम्रो सी प्रोग्रामिङमा युज हुने लुप्सहरू भनेको while loop, do while loop अनि फर लुपहरू हो। यो लुप्सहरूलाई युज गरेर हामी के गर्न सक्छौँ त भन्दाखेरि कुनै एउटा कामलाई चाहिँ कन्टिन्युसली एउटा निश्चित अवधिसम्म अथवा एउटा निश्चित कन्डिसनसम्म रिपिट गरिरहन सक्छौँ। यस्तै यो लुप्सहरू कसरी बनेको छ र यिनीहरू बिचमा के सामान्य डिफ्रेन्स छ भन्ने कुरालाई पहिला हेरौँ, सीको हेरौँ, त्यसपछि फोर्ट्रानमा युज हुने लुप्सहरूको डिस्कस गरौँला। पहिला मैले के गरेँ, यहाँनिर सुरुमा हामी हेर्न सक्छौँ वाइल लुपलाई युज गरेर मल्टिप्लिकेसन टेबल क्रिएट गरेको छ कुनै नम्बरको लागि। त्यसपछि do while लुपलाई युज गरेर फेरि त्यस्तै आउटपुट दिने गरेको मल्टिप्लिकेसन टेबल क्रिएट गर्ने गरेको अर्को प्रोग्राम लेखिएको छ अनि फर लुप युज गरेर लेखिएको छ। यो वाइल लुप युज गर्दाखेरि के गरेको छ यहाँ हेर्नु होला। सुरुमा हामीले हेडर फाइललाई इन्क्लुड गऱ्यौँ अनि मेन फङ्सन भित्र पस्यौँ अनि प्रोग्राम स्टार्ट गऱ्यौँ, भेरिएबल डिक्लेयर गऱ्यौँ। हामीले जुन जुन भेरिएबल युज गर्ने हो त्यो भेरिएबललाई डिक्लेयर गर्नुपर्छ। यहाँ भेरिएबल डिक्लेयर गर्यौँ। यहाँ हामी के गर्दैछौँ, ए भनेको कुनै नम्बर हो, त्यो नम्बर हामीलाई सोध्न लगाउँछ अनि त्यो सोध्न लगाएको नम्बरको मल्टिप्लिकेसन टेबल 15सम्म, जस्तै 2 सोध्न लाग्यो भने 2 1 2, 2 2 4 गर्दै 2 15 30 हुने जेलसम्मको एउटा मल्टिप्लिकेसन टेबल क्रिएट गर्नको लागि प्रोग्राम लेख्दैछौँ। यसरी लेख्दाखेरि कुन नम्बरको मल्टिप्लिकेसन टेबल तयार गर्ने हो त्यो नम्बर सोध्न लायौँ। सुरुमा यहाँ सोध्नको लागि स्क्रिनमा प्रिन्ट के प्रिन्ट भयो त भन्दाखेरि statement enter the first number भनेर अथवा इन्टर the number भनेर प्रिन्ट हुने एउटा स्टेटमेन्ट प्रिन्ट हुने एउटा प्रोग्राम लेख्यौँ। अनि त्यसपछि त्यो नम्बरलाई उसले एमा सेभ गर्ने भयो। अब त्यसपछि हामीले के गर्ने भयो, यो एले के गर्ने भयो त भन्दाखेरि अर्को एउटा भेरिएबललाई मल्टिप्लाई गर्दै गर्दै आउटपुट क्रिएट गर्दै जाने भयो। अर्को भेरिएबललाई मैले बी माने, त्यो भेरिएबल चाहिँ 1 देखि 15 सम्म के हुने भयो, भेरी हुने भयो। यसरी एले 1लाई पहिला मल्टिप्लाई गर्छ, ए वान ज 1 लेख्छ, ए वान ज ए लेख्छ, अनि त्यसपछि ए टू ज टू ए लेख्ला, ए थ्री ज थ्री ए लेख्ला हो। त्यस्तो खालको मैले प्रोग्राम क्रिएट गर्नु पर्यो। त्यसरी क्रिएट गर्न यहाँ मैले सुरुमा वाइल लुपलाई युज गरेको छ। म 15 सम्मको क्रिएट गर्दैछु अनि त्यही भएर बी चाहिँ भेरी हुँदो रहेछ, be less than equal to 15 सम्म भेरी हुने गरी मैले वाइल लेखेँ। यसरी वाइल लुप लेख्नु पर्यो भने हामी वाइल लेख्छौँ, ब्राकेटभित्र यो टेस्ट एक्सप्रेसन लेख्छौँ, कहाँसम्म हो त भन्दाखेरि यतिसम्मको लागि हो भनेर लेख्छौँ। त्यसपछि बी 1 देखि भेरी हुने भएकोले बीलाई भेरी हुने पोइन्ट पनि दिनुपर्छ। अब हाम्रो आउटपुट कस्तो दिने हो त भन्दाखेरि प्रिन्ट 2, सुरुमा हामीले यहाँ लेखेको नम्बर अथवा ए लेखेको छ भने ए इन्टु कुनै नम्बर हामीले यो मानेको बी जुन छ b is equal to AB भन्ने खालको आउनु पर्यो। A into b is equal to AB, जस्तै 2 नम्बर छ भने 2 into 1 is equal to 2 हो, त्यस्तो खालको आउटपुट आउनु पर्यो। त्यसको लागि फर्स्टमा 2 एउटा नम्बर स्टोर गर्नको लागि यो इन्टिजर भएकोले पर्सेन्टेज डी लेखेँ। त्यसपछि अर्को नम्बरको लागि फेरि मैले पर्सेन्टेज डी लेखेँ, बिचमा इन्टु छ, अनि त्यसपछि is equal to लेखेर फेरि अर्को नम्बरलाई पर्सेन्टेज डी लेखेँ। फर्स्टमा उसले ए नम्बरको भ्यालु जति हुन्छ, जस्तै मैले 3 इनपुट गरेको छु भने 3 लेख्छ। त्यसपछि दोस्रो पर्सेन्टेज डीमा हाम्रो बीलाई लेख्छ। यो बी चाहिँ भेरी भएर कहाँ जान्छ? 1 देखि इक्वल टु 15सम्म जान्छ। अनि त्यही भएकोले यो बी मात्रै भेरी हुँदै हुँदै जान्छ। अनि हाम्रो आउटपुट के बन्छ? ए इन्टु बी। यहाँ ए जति छ अनि यहाँ बी जति छ, त्यो दुईटालाई मल्टिप्लाई गरेर यहाँ ए इन्टु बी भन्ने हो। यहाँ ए इन्टु बी नलेखिकन सी अर्को भेरिएबल मानेर c is equal to a into b लेखेर त्यसपछि यहाँनिर सी लेख्दा पनि हुन्छ, यसरी लेखे पनि हुन्छ। त्यसपछि हामी के गर्दैछौँ त भन्दाखेरि एउटा काम गरिसकेपछि जस्तै बी is equal to 1 मानेर उसले यो काम गर्छ। अनि त्यसपछि जस्तै 2 को लागि लेख्नुपर्ने छ भने 2 into 1 is equal to 2 लेख्छ। त्यसपछि यो एउटा प्रिन्ट हुन्छ यो लाइन। त्यसपछि यो लाइनमा ऊ के गर्छ? सिफ्ट हुन्छ। यो लाइनमा सिफ्ट हुँदा बीलाई एकले इन्क्रिज गर भनेको छ। बी 1 प्लस 1 2 भन्छ। अब 2 को लागि फेरि उसले के गर्छ? यो लुप कन्टिन्यू गर्छ। त्यसपछि 3 को लागि गर्छ, 4 को लागि गर्छ। त्यसो गर्दै गर्दै उसले के गर्छ? लेस देन इक्वल टु 15 नहुन्जेलसम्म बीको भ्यालु उसले यो लुपलाई कन्टिन्यू गरिरहन्छ। भनेपछि यहाँनिर कस्तो कुरा देख्न सकियो त भन्दाखेरि यो स्क्यान एफसम्म सजिलो कुरा छ। यो त हाम्रो सिम्पल प्रोग्रामकै कुराहरू भइहाल्यो। नम्बर एलाई मैले इन्टर गरेँ, त्यहाँदेखि लुप युज गर्दाखेरि लुप लेखिँदो रहेछ, वाइलको केसमा चाहिँ वाइल लेखिँदो रहेछ, टेस्ट एक्सप्रेसन लेखिँदो रहेछ यहाँनिर। त्यसपछि लुप युज गरेको छ भने सीमा हामी यो जुङ्गे ब्राकेटबाट सुरु गर्नुपर्छ, लुपलाई जुङ्गे ब्राकेटमै इन्ड गर्नुपर्छ। अनि त्यसपछि जे कुरा लेख्न लाउने हो त्यो लेख्ने, अनि b is equal to b plus 1, बीलाई कसरी भेरी गराउने हो त्यो कुरालाई हामीले लेख्यौँ। यस्तै कुरा हामी जस्तै डु वाइलमा लेखेको भए के हुन्थ्यो होला? डु वाइलमा लेख्दाखेरि यो जुन वाइलवाला कन्डिसन छ, सिम्पल त्यो वाइलवाला कन्डिसनलाई लास्टमा लेखिन्छ यहाँनिर, जहाँनिर टर्मिनेट गर्ने हो त्यतिखेरको केसमा। सुरुमा हामी के गर्छौँ? बी is equal to 1सम्म same छ प्रोसिड्युर। डुदेखि सुरु गऱ्यौँ, अनि त्यसपछि लुप सुरु भयो, लुपभित्र जे थियो त्यही लेख्यौँ। अनि त्यसपछि यो काम कहिलेसम्म गर भन्दाखेरि while b is less than equal to 15सम्म गर भन्यौँ, अनि त्यसपछि यो टर्मिनेट गर भन्यौँ। त्यसरी do while loop use गर्दाखेरि हामी यसरी युज गर्न सक्छौँ। त्यस्तै फरमा यो काम लेख्नु पर्यो भने, यही प्रोग्रामलाई यस्तै खालको आउटपुट दिने खालको प्रोग्राम लेख्नु पर्यो भने के गर्छौँ? फर लुप लेख्छौँ। यसमा चाहिँ बी यो इनिसियलाइजेसन अफ the statement अनि टेस्ट एक्सप्रेसन र अपडेट स्टेटमेन्ट एकै ठाउँमा लेख्नुपर्ने हुन्छ। फर लेख्दाखेरि यसरी नै लेख्छौँ हामी। B is equal to 1 initial condition, बीको initial भ्यालुदेखि सुरु गर्छौँ, बी कतिसम्म जाने हो त्यो भ्यालु लेख्छौँ, त्यसपछि कन्डिसन हो यो, अनि त्यसपछि बीको अपडेटेड भ्यालु कति छ त्यो भ्यालुलाई लेख्छौँ। यसरी फर लुप लेखिन्छ। यहाँ चाहिँ हामीले बी is equal to 1 भनेर सेपरेटली 1 लेख्नु पर्दैन, यही ब्राकेटभित्र हामी लेख्छौँ। र यो काम के हुने भयो? बी is equal to 1 देखि सुरु भएर b is less than equal to 15 सम्म हुने भयो। र बीको भ्यालु यहाँ बी भनेको ठाउँमा प्लस प्लस बी लेखे पनि हुन्छ, एकले इन्क्रिज गराउने हो, अपडेटेड स्टेटमेन्ट लेख्ने हो। त्यो अपडेटेड स्टेटमेन्ट यहाँ तल मैले लेखेको छु b is equal to b plus 1 भनेर, त्यही भएकोले माथि मैले बी लेखेँ। यसरी हाम्रो सीमा युज हुने लुप्सहरू भनेको वाइल, do while र फर लुपहरू रहेछ। यिनीहरूलाई नै युज गरेर हामी के गर्न सक्छौँ? यही लुपभित्र फेरि अर्को लुप हालेर, फेरि अर्को लुप हालेर लुपहरूको कम्बिनेसनबाट नेस्टेड लुपहरू बनाउन सक्छौँ है। त्यो केस हामी बिस्तारो पढ्दै जानेछौँ। त्यस्तै गरेर फोर्ट्रेनमा हेऱ्यो भने फोर्ट्रेन र सीमा भएको लुप्सहरूलाई कम्पेयर गर्न खोज्ने हो भने जस्तै सीमा हामी फर लुप युज गर्छौँ जसरी, त्यसरी नै फोर्ट्रेनमा हामी do loop use गर्छौँ। यसमा फर लुप हुँदैन, अथवा do while loop use गर्छौँ। जस्तै do loop र do while loop use गर्दाखेरि कस्तो डिफ्रेन्स हुन्छ त हेरौँ। जस्तै हाम्रो यो सुरुमा के भयो, इन्क्लुड स्टुडियो सीको प्रोग्रामलाई हेरौँ। सीमा मैले के गरेँ त भन्दाखेरि हेडर फाइल इन्क्लुड गरेँ अनि मेन फङ्सनमा पसेँ, प्रोग्राम स्टार्ट गरेँ। यो प्रोग्राम स्टार्ट गर्नु भनेकै यहाँनिर पनि प्रोग्राम स्टार्ट गर्नु हो। मैले फोर्ट्रेनमा प्रोग्राम स्टार्ट गरेँ, प्रोग्रामको नाम do loop लेखेँ, इम्प्लिसिट नन गरेँ, अनि अगाडिको कुरा बिर्सिदिएँ भने। अनि त्यसपछि अब डिक्लेरेसनको कुरा आयो। यहाँ भेरिएबल डिक्लेयर गरेँ मैले, आइएनटी लेखेर इन्टिजरको रूपमा डिक्लेयर गरेको छु। यहाँ इन्टिजर लेख्दाखेरि आइएनटिइजिआर इन्टिजर फुल फर्ममै लेख्नु पर्यो। एबी डिक्लेयर गरेँ, यहाँ कमा चाहिन्छ, सेमिकोलन चाहिन्छ, यहाँ कमा चाहिँदैन। त्यसपछि मैले प्रिन्ट लेखेँ, एउटा लाइन इन्टर the first number भन्ने एउटा लाइन प्रिन्ट गर्न मैले कमान्ड दिएँ। उसले के गर्यो यहाँनिर अब फोर्ट्रेनमा प्रिन्ट एफ हुँदैन, प्रिन्ट स्ल्यास स्पेस स्टार हुन्छ अथवा प्रिन्ट स्टार मात्रै लेख्यो भने पनि हुन्छ। यो लेखेँ अनि त्यसपछि त्यो लाइनलाई प्रिन्ट गर्ने कमान्ड दिएँ। त्यसपछि त्यो भ्यालुलाई एमा रिड गर भने, सेभ गर भने, यता स्क्यान एफले त्यसलाई सेभ गरेको थियो। अब यतिसम्म सेम भयो। यहाँ मैले फर लुप युज गरेँ जस्तै यहाँ म do loop use गर्छु अथवा do while loop, यहाँ do while loop use गर्न सक्छु। अथवा फरको चाहिँ एनालग do हुन्छ अनि वाइलको do while हुन्छ, यसरी बुझ्दा पनि हुन्छ। फर जसरी काम गर्छ डुले त्यसरी काम गरिदिन्छ, अनि वाइलले जसरी काम गर्छ यता डु वाइलले त्यसरी नै काम गर्छ। यहाँ हेरौँ, फरको ठाउँमा मैले ब्राकेटभित्र b is equal to 1, b is less than equal to 15 b लेखेको छ। यहाँ चाहिँ के गर्छु, डु गरेँ, ब्राकेट लेख्नु पर्दैन, बी is equal to 1 देखि सुरु भयो, कहाँसम्म जाने हो, बी 15 सम्म जाने हो। बी के हो? इन्टिजर हो। इन्टिजर भएकोले 1 देखि 15 सम्म जाँदा 1 2 3 4 गर्दै गर्दै भेरी हुँदै 15 सम्म जान्छ। अनि मैले के गरेँ त, त्यो हुँदाखेरि सुरुमा यो लाइन प्रिन्ट गर्न लाएँ, a into b is equal to ab हुन्छ। यो कुरालाई प्रिन्ट गर भने ए को भ्यालु हामीले हालेको भ्यालु हुन्छ, बी को भ्यालु सुरुमा 1 लेख्छ, त्यसपछि ए इन्टु बी भनेको a into 1 is equal to a जस्तो आउटपुट उसले दिन्छ। त्यसपछि फेरि के काम गर्छ, यो कामलाई फेरि बी is equal to 2 को लागि गर्छ, बी is equal to 3 को लागि गर्छ, बी is equal to 4 को लागि गर्दै गर्दै यो इन do भनेको यो लुप सिद्धिन्जेलसम्म के गर्छ, उसले त्यो काम कन्टिन्यू गर्छ र लास्टमा इन प्रोग्राम गर्छ। यहाँनिर हाम्रो ब्राकेटले इन प्रोग्राम गरे जस्तै यहाँ इन प्रोग्राम हुन्छ। यहाँ फर लुप जुगे ब्राकेटबाट सुरु भएको थियो, अनि यहाँ जुगे ब्राकेटले इन्ड गरेको थियो। यहाँ do loop चाहिँ डुबाट सुरु हुँदो रहेछ अनि इन डुबाट इन्ड हुँदो रहेछ। यसरी हाम्रो दुईटा बिचको डिफ्रेन्स आउँछ। अब do while लेख्यो भने पनि के हुन्छ त, do while उताको वाइल जस्तै हुन्छ। जस्तै यसलाई यसरी हेर्न सकिन्छ, वाइल र do while हेरौँ। यो सीको वाइल लुप हो, यो do while भनेको फोर्ट्रेनको do while हो। सेम छ हेर्नु होला। डिक्लेयर गरेँ, त्यसपछि स्टेटमेन्ट प्रिन्ट गर्न लाएँ, स्क्यान एफ पर्सेन्टेज डी save गर्न लाएँ, भेरिएबलको ठाउँमा एलोकेटेड डाटालाई सेभ गर्न लाएँ। त्यसपछि बी is equal to 1बाट सुरु भयो, यहाँ पनि बी is equal to 1बाट सुरु भयो। वाइल लेखेको छु, while loop b is less than equal to 15 सम्म गर भने, यहाँ पनि do while लेखेँ, ब्राकेटभित्रै b is less than equal to 15 सम्म गर भने। त्यसपछि यो हामीले यता लेख्नु पर्दैन, फोर्ट्रेनमा जुगे ब्राकेट लेख्नु पर्दैन। प्रिन्टको जुन स्टेटमेन्ट छ त्यही कुरालाई यहाँनिर प्रिन्टको स्टेटमेन्ट लेखेँ अनि b is equal to b plus 1, बीलाई be plus 1मा इन्ड गर भने यसमा जुगे ब्राकेटले लुपलाई इन्ड गरेको छ, यहाँ इन्डुले यसलाई लुपलाई के गरेको छ, इन्ड गरेको छ। अनि लास्टमा जुन जुङ्गे ब्राकेटले प्रोग्राम इन्ड गर्यो, यहाँ पनि इन्ड प्रोग्राम लेखेर हामीले प्रोग्रामलाई इन्ड गरायौँ। यसरी वाइल र do while loop similar म्यानरमा के गर्दो रहेछ, काम गर्दो रहेछ। वाइलले जस्तो खालको म्यानरमा काम गर्छ सीमा, फोर्ट्रेनमा do वाइलले त्यसरी नै काम गर्दो रहेछ। अनि फरले जस्तो खालको म्यानरमा काम गर्छ, डुले पनि त्यसरी नै काम गर्दो रहेछ हाम्रो फोर्ट्रेनमा, हैन। फर सीको लागि हो, डु भनेको फोर्ट्रेनको लागि हो। यसरी सामान्य हामीले डिफ्रेन्सहरू हेऱ्यौँ। यो सबै प्रोग्रामहरूले के गर्ने हो त, एउटा मल्टिप्लिकेसन तयार गर्ने हो, मल्टिप्लिकेसन टेबल तयार गर्ने हो। अब त्यो टेबललाई तयार गर्नतिर लागौँ। यसको लागि मैले के गरेँ, यसलाई स्किप गरेँ। त्यसपछि म प्रोग्राममा जान्छु। जस्तै यो मेरो सी एन्ड एफ प्रोग्राम्सको फोल्डर हो। मैले कुनै एउटा प्रोग्राम सीको प्रोग्रामलाई ओपन गरेँ, यहाँनिर फोर्ट्रेनको प्रोग्राम पनि ओपन गर्छु, त्यसलाई नै हामी के गर्छौँ, एडिट गरौँ। जस्तै यो फोर्ट्रेनको पनि म अहिले प्रोग्राम ओपन गरिरहेको छु। पहिला सीबाट सुरु गरौँ हामी। जस्तै मैले टेक्स्ट एडिटरमा गएँ, सीको कुनै प्रोग्राम लिएँ। ल सपोज गरौँ यहाँ सीको लागि यो फोर्ट्रेनको प्रोग्राम भयो। म सीबाट सुरु गर्छु अनि त्यसपछि फोर्ट्रेनमा लेखौँला। यहाँ सी छ। ल सीमा हेर्नु होला, मैले हेडर फाइल इन्क्लुड गरेँ अनि मेन फङ्सनमा पसेँ, प्रोग्राम स्टार्ट गरेँ। एबी भनेर दुईटा भेरिएबल नाम दिएको छ। दुईटा भेरिएबलमा एउटा भेरिएबल भेरी हुँदैछ 1 देखि 15 सम्म, किनभने म 15 सम्मको मल्टिप्लिकेसन टेबल क्रिएट गर्दैछु। यो 20 सम्म बनाउन पनि हुन्छ, 1 2 1 2 गर्दै 2 20 40 हुन्छ। त्यो आउटपुट निकालुन्जेलसम्मको मल्टिप्लिकेसन टेबल तयार गर्नको लागि यो भेरिएबललाई हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। अब यहाँनिर हेरौँ, मैले भेरिएबललाई डिक्लेयर गरेँ, ए भनेको कति हो त्यो हाल्न लाएँ, ए सेभ भयो। त्यसपछि फर लुप यहाँ युज गरेको रहेछु मैले। फर लुप युज गर्दाखेरि फर के भयो, बी is equal to 1 देखि सुरु भयो, b is less than equal to 15 सम्म गयो, बी लेखिएको छ यहाँनिर। यो बी भनेको अपडेटेड बी, यो तल जति बी हुन्छ भरे त्यही बी यहाँ आएर सेभ हुने हो। यहाँनिर मैले बी नलेखिकन प्लस प्लस बी लेखे पनि हुन्छ। प्लस प्लस भनेको इन्क्रिमेन्ट अपरेटर हो, त्यो अपरेटर युज गरेर लेख्दा पनि हुन्छ। अहिले हामी त्यसलाई रन गर्न खोज्नेछौँ। त्यसपछि यो प्रिन्ट एफ भनेर मैले यो स्टेटमेन्ट अथवा यो कुरालाई प्रिन्ट आउटपुटको रूपमा देखा भने पर्सेन्टेज डी को ठाउँमा ए लेख्छ, पर्सेन्टेज डी को ठाउँमा बी लेख्छ अनि पर्सेन्टेज डी को ठाउँमा ए क्रस बी लेख्छ। यो तिनटै नम्बर रियल इन्टिजर नम्बर भएकोले यहाँ percentage d percentage d percentage d लेखेँ। यो फ्लोट भएको भए म पर्सेन्टेज एफको रूपमा लेख्थेँ। अनि त्यसपछि बीलाई भेरी गर भने बी प्लस 1 गरेर अनि त्यसपछि पहिला लुपलाई इन्ड गरेँ अनि त्यसपछि प्रोग्रामलाई इन्ड गरेँ। यसलाई मैले सेभ गरेको छु। अब यसलाई रन गर्नु पर्यो भने म के गर्न सक्छु, जहाँनिर छ यो फोल्डर अथवा फाइल त्यहीँनिर गएर म त्यो फोल्डरभित्र राइट क्लिक गर्छु, त्यसपछि ओपन the terminal गर्छु, ओपन टर्मिनल हुन्छ। अब loop.c भन्ने फाइललाई मैले रन गराउनु पर्ने हो। यहाँ म लेख्छु GCC अनि LOOP loop.c। यसरी लेखेपछि यो कम्पाइल भयो। कम्पाइल भइसकेपछि अब रन गराउनु पर्यो भने म के लेख्छु, डट A dot OUT out यसरी लेख्छु। यसरी लेख्दाखेरि मलाई कुनै एउटा नम्बर लेख भन्यो, म नम्बर लेख्छु। ल, 6को मल्टिप्लिकेसन टेबल लेख्नु छ भने यो 6 भनेको एमा एलोकेट हुने हो। ए को लागि मैले 6 भ्यालु दिएँ। 6 भ्यालु दिएँ भने उसले के लेख्यो? 6 1 6, 6 2 12, 6 3 18 गर्दै गर्दै 6 15 19सम्मको एउटा मल्टिप्लिकेसन तयार गर्यो। यो भनेको हाम्रो फर लुप युज गरेर तयार गरेको मल्टिप्लिकेसन टेबल हो। जस्तै यहाँनिर मैले अलिकति एउटा डाटा चेन्ज गर्न खोजेँ भने के हुन्छ हेरौँ। जस्तै यो सीमा हामी काम गर्छौँ। सी मैले लुप सी खोलेँ। यहाँनिर यो बी लेखेको ठाउँमा मैले प्लस प्लस बी लेखेँ भने, प्लस प्लस बी यसरी पनि के गर्न सक्छु? इन्क्रिमेन्ट अपरेटर युज गर्न सक्छु। यो इन्क्रिमेन्ट अपरेटर भनेकै b is equal to b plus 1 हो भन्नको लागि युज गरे हो। मैले यो लेखेँ भने यहाँनिर यसलाई मैले युज नगर्दा हुन्छ। यसलाई म कमेन्ट बनाउँछु भनेको डबल स्ल्यास दिएर यसरी लेखेँ भने यो कमेन्ट यो प्रोग्राममा युज हुँदैन, यो नलेखे जस्तै नै हो। यसरी लेख्छु भने यो नलेखे जस्तै हो। यसलाई मैले यसरी मेट्न पनि सक्छु, होइन? यस्तो खालको बनाएर मैले यसलाई सेभ गरेँ। त्यसपछि फेरि म प्रोग्रामलाई रन गराउँछु। हेरौँ, gcc loop.c अनि त्यसपछि आउटपुट निकालौँ। यसो गर्दाखेरि इन्टर 6 6को भ्यालु हालौँ। अहिले पनि के गरेको छ? सेम खालको आउटपुट दिएको छ। त्यही भएर इन्क्रिमेन्ट अपरेटरको रूपमा हामीले के गर्न सक्दो रहेछौँ? यहाँनिर प्लस प्लस बी लेख्दा पनि हुँदो रहेछ अथवा यहाँ अपडेटेड जुन हाम्रो स्टेटमेन्ट छ त्यसलाई बी मात्रै लेखेर तल b is equal to b plus 1 लेख्दा पनि हुँदो रहेछ। यसरी हामी फर लुपलाई यहाँनिर युज गर्न सक्छौँ। अब यदि हामीले यहाँ वाइल लुप युज गरेको भए के गर्थ्यौँ होला? वाइल लुप युज गरेको भए यो फरको ठाउँमा हामी के लेख्थ्यौँ? WHILE while लेख्थ्यौँ। अब वाइलको यो कन्डिसन एक्सप्रेसनहरू लेख्ने तरिका यस्तो छैन। यसको लागि बीलाई हामीले सुरुमै डिफाइन गर्नुपर्छ। बी is equal to के हो त? बी is equal to 1बाट सुरु हुन्छ। यहाँ सेमिकोलन दिएँ, सीको प्रोग्राम हो। त्यसो भए अब बी is equal to 1 हामीले यहाँ लेख्नु परेन हो। अब बी भेरी हुँदैछ, b is less than equal to 15सम्म, यो कन्डिसन यहाँ लेख्नु पर्दैन, हामीले यसरी लेख्ने हो। While b is less than equal to 15सम्म जाने हो। के गर्नुपर्ने? यही कुरालाई प्रिन्ट गर्ने हो। अनि यसलाई प्रिन्ट गर्नको लागि अनि प्रिन्ट गरिसकेपछि बीको भ्यालु भेरी गराउँदा बी बी प्लस 1 यसरी लेख्नु पर्यो। यो लेख्यो भने अघि फरले जस्तो काम गरेको थियो, अब वाइलले पनि त्यस्तै खालको काम गर्छ। यसको केसमा हेरौँ हाम्रो प्रोग्राम रन हुन्छ कि हुँदैन। वाइल लुप युज गरेको छु अहिले मैले, फर लुप युज गरेको छैन। यसरी मैले यसलाई सेभ गरेँ। सेभ गरेर फेरि म अघिकै टर्मिनलमा गएँ। टर्मिनलमा गएर जिसिसी लुप गरेँ। अहिले कम्पाइल भयो। कम्पाइल भइसकेपछि फेरि मैले के गरेँ? आउटपुट निकाल्न खोजेँ। आउटपुट निकाल्न खोजेँ भने इन्टर the number भन्यो। मैले यसलाई ल 6 लेखेँ। 6को मल्टिप्लिकेसन टेबल क्रिएट गर्दैछौँ। 6 लेखेँ भने 6 1 6, 6 2 12 गरेर यसरी वाइल लुप युज गरेर मल्टिप्लिकेसन टेबल क्रिएट गर्न उसले हामीलाई सहयोग गर्यो। यसमा मैले do while loop use गरेको भए के हुन्थ्यो होला? फेरि do while पनि हुन्छ। Do while loop use गरेको भए चाहिँ यहाँनिर म के गर्थेँ? डु लेख्थेँ। यो वाइल लुप जुन छ, यो वाइल लुपलाई म यहाँनिर लेख्दिनँ थिएँ, यसलाई कट गर्थेँ, यहाँनिर डु लेख्थेँ। डुबाट सुरु हुन्थ्यो, यो काम गर्थ्यो उसले, होइन? फर्स्टमा बी is equal to 1 राखेर काम गर्थ्यो, अनि बी प्लस 1 गर्थ्यो। अनि त्यसपछि यो कामलाई कहिलेसम्म गर्थे त भन्दाखेरि यो लुप सिद्धिसकेपछि वाइल कहाँसम्म त भन्दाखेरि कन्ट्रोल भी यहाँसम्म काम गर्थेँ। अनि यहाँ चाहिँ मैले सेमिकलन दिनुपर्छ, यसरी नै लेख्ने चलन छ यहाँनिर। यसरी यसलाई म सेभ गर्छु र do while loop use गरेर के गर्छु, म प्रोग्रामलाई फेरि रन गराइ हेर्छु। जिसिसी गरेँ, कम्पाइल भयो। त्यसपछि ए डट आउट गरेँ भने यसले फेरि 6को लागि मल्टिप्लिकेसन, यसले फेरि 6को मल्टिप्लिकेसन टेबल तयार गर्यो। यसरी हामीले फर लुप, वाइल लुप र do while loop use गरेर सीमा के गर्न सक्यौँ त भन्दाखेरि कुनै नम्बरको मल्टिप्लिकेसन तयार गर्न गरी प्रोग्राम क्रिएट गर्न सक्यौँ। अब म यो सीवाला काम सिधेर फोर्ट्रेनमा जाँदैछु। फोर्ट्रेनमा जाने हो भने मैले यो सीलाई अफ गरेँ। अब फोर्ट्रेनको फाइल निकाल्छु। एफ लेखेको, ल यो फाइल रहेछ, F90 वाला फाइल। यसमा मैले do while loop use गरेको छ। यहाँ सुरुमा हेर्नु होला, उता वाइल युज गरे जस्तै यता do while use गर्न सकिन्छ, सेम छ। जस्तै वाइलमा हामीले के गरेको थियो? बी is equal to 1 थियो, यहाँ सेमिकोलन थियो, त्यसपछि डु लेखेको थिएन। सिम्पल हामीले वाइल लेखेको थियौँ यहाँनिर है, वाइल लेखेको थियौँ अनि यही काम गरेका थियौँ सेम, अरू केही गरेका थिएन। वाइल लेखेका थियौँ अनि यहाँनिर सेमिकोलन थपेको थियो, यो इन do भन्ने कुरालाई हटाइदिएको थियो। अब यहाँनिर हामी के गर्दैछौँ? बी is equal to 1को ठाउँमा बी is equal to 1 नै लेख्यो, do while लेखेको छ यहाँनिर होइन, वाइल मात्रै छैन, do while लेखेको थियो। उतापट्टि लेखेको भए के हुन्थ्यो यहाँ हेर्नु होला, उतापट्टि लेखेको भए सीमा लेखेको भए यहाँ सेमिकोलन हुन्थ्यो, यो डुको ठाउँमा डु हुँदैन थियो, डु हट्थ्यो, डु हट्थ्यो यसरी। अनि त्यसपछि प्रिन्ट लेख्ने तरिका फरक हुन्थ्यो। बी यहाँनिर हामीले के गर्नु पर्थ्यो? यस्तो खालको सेमिकोलन दिनु पर्थ्यो, यो वाइलभन्दा तलतिर के गर्नु पर्थ्यो? यसरी लुप सुरु गर्नु पर्थ्यो र यो do loop in do जुन छ त्यसलाई नलेखिकन हामीले यसरी लुपले इन्ड गर्नु पर्थ्यो। तर यहाँनिर के गर्दो रहेछौँ, यो लुपलाई लेख्नु पर्यो भने ब्राकेटभित्र लेख्दो रहेनछौँ, प्रिन्टलाई यो कन्डिसनमा लेख्दो रहेछौँ, b is equal to b plus 1, यहाँ कमा लेख्दो रहेनछौँ। त्यसपछि इन्डुले लुपलाई इन्ड गर्दो रहेछौँ अनि यहाँ माथि पनि के गर्दो रहेनछौँ, कमा लेख्दो रहेनौँ। यसरी लेख्यो भने के हुन्छ हेर्नु, वाइल लुप सुरु भएको छ, b is less than equal to 15 सम्म जानुपर्ने हो, प्रिन्ट गर्नुपर्ने हो ए अनि into b is equal to एबीलाई print गर्नुपर्ने हो। ए भनेको हामीले हालेको नम्बर हो। यो भनेको वाइल लुप युज गरेर फोर्ट्रेनमा बनाएको प्रोग्राम रहेछ। यसलाई रन गरौँ हामी। यसलाई रन गर्नको लागि अब म के गर्छु त भन्दाखेरि फोर्ट्रेनको फाइललाई कल गर्छु। जिसिसी लुप डट सी लेख्नु परेन, GFORTRAN Fortran अनि LOOP loop dot F90, F90 यो फोर्ट्रेनको फाइल हो। यसलाई मैले कम्पाइल गरेँ। कम्पाइल गर्दा यहाँ के भयो, यहाँनिर इरर देखायो। यो के इरर भएछ हेरौँ। डु वाइलमा हाम्रो इरर देखायो। ल हेरौँ है त, बी is equal to 1 देखि मैले सुरु गरेँ अनि त्यसपछि वाइल लेखेको छ, यहाँ वाइलको ठाउँमा do while लेखौँ। Do while, while मात्रै लेखेछौँ हामीले, do while लेख्नुपर्छ। Do while लेखेँ अनि त्यसपछि के हुनु पर्यो, do while भनेकै उतापट्टिको वाइल जस्तै हो, यतापट्टि do while use गर्छौँ। यहाँ वाइल मात्रै लेखेकोले अघि प्रोग्राम रन भएन छ। Do while लेखेँ अनि त्यसपछि प्रिन्ट लेखेँ, मैले बी is equal to यति लेखेँ, इन्टु लेखेँ, इन गरेँ। अब यसलाई म सेभ गर्छु, त्यसपछि अब म फेरि रन गराइ हेर्छु। जी फोर्ट्रेन लुप, अब कम्पाइल भयो। अब म यसको आउटपुट निकाल्छु है त, ए डट आउट। यसले के भन्यो, इन्टर the number भन्यो, 6 दिन्छु, 6 दिएँ भने 6 को मल्टिप्लिकेसन तयार गर्यो। त्यस्तै गरेर यदि मैले वाइल लुप युज गरेको भए के हुन्थ्यो होला, वाइल लुप युज गर्नको लागि, ए do loop use गरेको भए के हुन्थ्यो, do loop use गर्नको लागि मेरो वाइल लेख्नु पर्दैन थियो। यहाँ डुको कन्डिसन लेख्ने तरिका फरक थियो, यो वानलाई माथि लेख्ने होइन, फर लेखे जस्तै यहाँनिर डु लेख्न सकिन्थ्यो हामी, उता सीमा फर लेखे जस्तै। यो बी is equal to 1देखि सुरु हुनु पर्थ्यो अनि कमा कहाँसम्म जानु पर्थ्यो त, बी भनेको 15सम्म जानु पर्थ्यो, किन यो इन्टिजर भएकोले 1 2 3 4 गर्दै गर्दै भेरी हुँदै जान्छ। यति लेख्यौँ भने के हुन्थ्यो, डु लुपको काम सिद्धिन्थ्यो। अब यहाँनिर b is equal to b plus 1 लेख्नु पर्दैन, किन? किनभने यो इन्टिजर हो, बी 1देखि 15सम्म भेरी हो भनेर भनिसकेको छ। त्यो भएकोले यति लेखेर मैले यसलाई सेभ गरेँ। त्यसपछि यसलाई रन गर्न खोजेँ भने के हुन्छ होला हेरौँ। जी फोर्ट्रेन लुप डट 90 कम्पाइल भयो। कम्पाइल भइसकेपछि यसको आउटपुट निकालौँ। आउटपुटमा 6, अब मैले इन्टर the number भनौँ, 6 हालेँ, 6 हालेँ भने 6 को मल्टिप्लिकेसन तयार भयो। यसरी हामी के गर्न सक्ने रहेछौँ त भन्दाखेरि डिफ्रेन्ट लुप्सहरू, सीमा युज हुने लुप्सहरू र फोर्ट्रेनमा युज हुने लुप्सहरू। जस्तै फोर्ट्रेनमा के के लुप्स युज हुँदो रहेछ, do while loop र do loop use हुँदो रहेछ होइन। अनि सीमा के के हुँदो रहेछ, फर लुप हुन सक्दो रहेछ, वाइल लुप हुन सक्दो रहेछ, अनि त्यसपछि do while loop हुन सक्दो रहेछ। यो लुपहरूको कम्बिनेसनबाट नेस्टेड लुपहरू पनि बनाउन सक्छौँ। जस्तै एउटा लुप छ, त्यो लुपभित्र फेरि अर्को लुप हालेर फेरि अर्को लुप हालेर लुपहरूको कम्बिनेसनको प्रोग्राम पनि क्रिएट गर्न सक्छौँ। त्यो बाँकी रहेको भिडियोहरूमा गर्नेछौँ। आजको लागि हामीले के गर्यौँ त, यही लुप्सहरू, डिफ्रेन्ट लुप्सहरू, सीमा युज भएका लुप्सहरू र फोर्ट्रेनमा युज भएका लुप्सहरूको स्टडी गऱ्यौँ र यसबाट हामीले मल्टिप्लिकेसन तयार गर्ने खालको प्रोग्रामहरू क्रिएट गर्न प्र्याक्टिस गऱ्यौँ। हस् त, आजको लागि यति नै। यस्तै भिडियोहरू अरू पनि बनाउनेछु। धन्यवाद।